हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो केही समयदेखि चाहिँ मार्केटमा चाहिँ एकदमै राम्रो र्याली हामीले देख्न सक्छौँ हैन। बजारले जबदेखि यो 2200 को लेभल ब्रेक गरेको छ, बजारमा चाहिँ एकदमै राम्रो एग्रेसिभ खालको र्याली हामीले देख्न सक्छौँ। र पछिल्लो समय चाहिँ मैले केही कुराहरू भनिरहेको छु भने बजारमा चाहिँ बुल सुरु भयो, केही स्ट्र्याटेजीहरू प्रयोग गर्ने जस्ता कुराहरू म गरिरहेको छु र केही थप स्ट्र्याटेजीहरू चाहिँ म तपाईहरुलाई आज सेयर गर्न जाँदैछु। बजारको विश्लेषण पनि हामी गर्ने नै छौँ र त्यो सँगसँगै केही थप स्ट्र्याटेजीहरू चाहिँ तपाईहरुलाई म आजको यो भिडियोमा कुरा स्टार्ट गर्न जाँदैछु। र अस्ति मैले बुल सुरु भयो, अब बुलमा के के गर्ने अति आवश्यक टिप्सहरू भनेर एउटा कुरा भिडियो बनाएको थिएँ र त्यसको पार्ट 2 पनि रिलिज गर्नेछु भनेर भनेको थिएँ। त्यो हाम्रो कन्टेन्ट चाहिँ पर्सि बिदाको दिनमा शुक्रबारको दिनमा रिलिज हुन्छ, त्यही भएर तपाईहरुले चाहिँ फलो गर्दै गर्नुहोला। र यो भिडियो हेर्नुभएको छैन भनेदेखि अति आवश्यक भिडियो छ, एकचोटि फेरि रिपिट गरेँ, यो बुल सुरु भयो अब भन्नेवाला भिडियो तपाईहरुले हेर्नुहोला हैन। यो भिडियोको पार्ट 2 चाहिँ राम्रो रेस्पोन्स आएको छ, यसको पार्ट 2 चाहिँ हामी पर्सि शुक्रबार रिलिज गर्नेछौँ। धेरैजनाले सोधिरहनु भएको कारणले गर्दाखेरि मैले यो चाहिँ रिप्लाई गरेँ है। र बजारमा अहिलेको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ राम्रो अवस्था छ हैन, बजार दिनदिनै बढिरहेको छ हैन, राम्रो र्याली हामीले देख्न सक्छौँ। सेक्टर फ्रिक्वेन्टली रोटेट भइरहेको छ। अस्तितिर डेभलपमेन्ट ब्याङ्कहरू धेरै चल्यो हैन, अब हिजो हाइड्रो धेरै चल्यो, आज फाइनान्सहरू धेरै चलेको छ भनेपछि अब सबै सेक्टरहरू चाहिँ पालै पालो जस्तो तरिकाले बढिरहेको छ। आज पनि बजार 54 अङ्कले बढेर बन्द भएको छ। र सेक्टर वाइज हेर्छौँ भनेदेखि फाइनान्स 5% बढेको छ, डेभलपमेन्ट ब्याङ्क 4% बढेको छ, होटेल एन्ड टुरिज्ममा पनि ट्रेन्ड देखिन्छ, हाइड्रो पावर आज थोरै बढ्यो 1.71%। र मैले हिजोको भिडियोमा एउटा कुरा के गरेको थिएँ भन्दाखेरि चाहिँ अब बजारले जब बुलिस लय पक्रिन्छ हैन, तपाईहरुले चाहिँ अहिले यो सुन्नु बुलको हामी इनिसियल फेजमा छौँ, हेर्नु एकदमै बुल हामी बेबी बुल भन्न सक्छौँ, बुलको तपाईँको इनिसियल फेजमा छौँ। यो इनिसियल फेजमा हुँदाखेरि हिजो मैले एउटा बोलेको कुरा, तपाईहरुले स्टकहरू फ्रिक्वेन्ट जम्प गर्नु पर्दैन। अहिलेको लागि ब्यालेन्स पोर्टफोलियो बनाउनुहोस्, हाइड्रो राख्नुहोस् एउटा, फाइनान्स राख्नुहोस् एउटा, डेभलपमेन्ट ब्याङ्क राख्नुहोस् एउटा, सबै सेक्टरको चाहिँ लगभग सबै सेक्टरको इन्सुरेन्स मध्ये नन लाइफ राख्नु रिकमेन्ड गरेको छु मैले, नन लाइफको राख्नुहोस्। त्यस्तै गरी एउटा ब्यालेन्स पोर्टफोलियो बनाउनुहोस् र ब्यालेन्स पोर्टफोलियो बनाएर चाहिँ त्यो पोर्टफोलियो डबल हुन्जेलसम्म होल्ड गर्नुहोस्। त्यसपछि जब डबल हुन्छ त्यसपछि तपाईँले चाहिँ अलिकति आफ्नो लगानी सुरक्षित भइसकेपछि कुन चाहिँ सेक्टरमा ट्रेन्ड छ त्यो सेक्टरमा जान सक्नुहुन्छ हैन। अहिलेको लागि चाहिँ अब आज फाइनान्स बढ्यो भोलि फाइनान्समै कुद्नुपर्छ भन्ने छैन हैन। हिजो हाइड्रो बढेको थियो, हिजो फाइनान्स तपाईँको लगभग बढ्दै नबढेको जस्तो भएको थियो। फाइनान्सको सेयरहरू 1%, 1.5% हैन, 2% त्यस्तो आसपासमा बढेको थियो हिजोको दिनमा। अब आजको दिनमा फाइनान्सहरू चाहिँ 8%, 9% हैन, 5-6% भन्दा धेरै जसो सबै मासतिर छन् बढेको आजको दिनमा। अब हिजो बढेका हाइड्रोहरू आज अलिकति शिथिल भएर बसेका छन् भनेपछि बजारले फ्रिक्वेन्ट सेक्टर रोटेसन गर्दैछ, कुनै पनि सेक्टरमा पर्टिकुलर सेक्टरमा ट्रेन्ड छैन। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ लगभग हामीले चाहिँ के भन्न सक्छौँ भने सबै स्टकहरू चाहिँ चलिरहेको छन्, पालै पालो चलिरहेको छन्। भनेपछि अहिलेको बेलामा जबसम्म बुल अलिकति म्याच्योर हुँदैन त्यति बेला सबै सेक्टरको तपाईँको ब्यालेन्स पोर्टफोलियो गर्ने, फ्रिक्वेन्ट सेक्टर जम्प नगर्ने, त्यो डबल भइसकेपछि चाहिँ हामीले के गर्ने त तपाईँको त्यसपछि चाहिँ कुन सेक्टरमा ज्यादा ट्रेन्ड छ, कुन चाहिँ सेक्टरको बेटा भ्यालु हाई छ, त्यसरी त्यतातिर हामी जान सक्छौँ है। नम्बर 1 कुरा मैले यो सेयर गरेँ। नम्बर टू कुरा चाहिँ मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि तपाईँहरूले स्क्रिप्ट पिक कसरी गर्ने भनेर चाहिँ जोड्न चाहेँ। अहिलेको अवस्थामा है, अहिलेको अवस्थामा स्क्रिप्ट पिक गर्नको लागि, सरी स्क्रिप्ट पिकभन्दा अगाडि मैले थोरै यो नेप्सेको कुरा गरेँ है, स्क्रिप्ट पिकिङको कुरा म बिस्तारै गर्छु। तपाईँको नेप्सेको चाहिँ हाम्रो अलिअलि सप्लाई जोनहरूतिर जस्तो पुगेको छ होइन, बिचमा रेड क्यान्डलहरू बनाउन सक्छ। अब यो 2365तिर पनि एउटा सप्लाई जोन छ, 2392तिर पनि छ तपाईँको, त्यसपछि 2421मा छ, त्यसपछि तपाईँको 2447मा छ। अब यो जोनहरू मध्येबाट कुनै पनि जोनबाट चाहिँ बजार चाहिँ एउटा यसरी हायर लो बनाउन आउन सक्छ। हेर्नु ठ्याक्कै कुन जोनबाट भन्न सकिँदैन, यसरी हायर लो बनाउन आउन सक्छ। यदि घटेर हायर लो बनाउन आउँछ भनेदेखि त्यसमा आत्तिएर बेच्ने होइन, किन्ने मौकाको रूपमा लिनु होला भनेर भन्न सक्छौँ। तपाईँको इदर ठाउँ हुनसक्छ। अब आज यसरी बढेको छ भनेपछि भोलि पनि सुरुमा बढ्ला नै। तपाईँको एउटा जोन भनेको पोसिबल 2399 2400को जोन हुनसक्छ, त्यसलाई ब्रेक गर्छ भनेदेखि 2450तिरको जोन हुनसक्छ होइन। बिचमा माइनर जोन भनेको 2425तिर पनि छ भनेपछि अब ठ्याक्कै कहाँबाट आउँछ भन्न सकिँदैन होइन, सिधै नआइकन जान पनि पायो। तर यतातिर रियाक्सन जोन छ। अब यो बजारमा जब बजार बुलिस हुन्छ, एउटा स्ट्र्याटेजी सेयर गरिहालेँ, बजार जब बुलिस हुन्छ रेसिस्ट्यान्स बिकेम रियाक्सन जोन होइन। रेसिस्ट्यान्स भनेर जुन हामीले सप्लाई जोन मानेका हुन्छौँ त्यो जोनले चाहिँ रियाक्सन जोनको रूपमा काम गरिदिन्छ। हेर्नु रियाक्सन जोनको रूपमा काम गरिदिन्छ भनेको मतलब चाहिँ तपाईँहरूलाई याद छ कि छैन, बजार जब घटेको थियो, जब बजार बियरिस थियो, बियरिस भएको बेलामा के थियो त भन्दाखेरि चाहिँ यहाँनिर बजारमा सपोर्ट यतिमा छ भने 500मा सपोर्ट छ भन्यो, 500मा अलिअलि खेल्थ्यो, 500लाई ब्रेक गर्थ्यो। फेरि 450मा सपोर्ट छ भन्यो, 450मा आएर अलिअलि खेल्थ्यो, त्यसपछि त्यसलाई ब्रेक गर्थ्यो।
भनेपछि तपाईँको जब बजार बियरिस हुन्छ सपोर्ट भनेको भत्काउँदै जाने हो, सपोर्टमा रियाक्ट चाहिँ गर्छ हेर्नु होइन। सपोर्टमा आएर अलिकति 2-4 अङ्क 2-4% बढ्ने, 5-7% बढ्ने, त्यहाँबाट लोवर हाई बनाउन अलिकति बढ्ने त्यो कुरा हुन्छ। जब बजार बुलिस हुन्छ रेसिस्ट्यान्ट भनेको ब्रेक हुनकै लागि हो। भनेपछि अब यो चाहिँ टेक्निकल एनालाइसिस आदि बुझ्ने मान्छेले चाहिँ सपोर्टबाट फर्केन एनालाइसिसले काम गरेन भन्छन्, रेसिस्ट्यान्टबाट घटेन एनालाइसिसले काम गरेन भन्छन्। तर तपाईँको सपोर्ट र रेसिस्ट्यान्ट भनेको चाहिँ बियर मार्केटमा सपोर्ट भनेको रियाक्सन जोन हो, बुल मार्केटमा रेसिस्ट्यान्ट भनेको नि रियाक्सन जोन हो। रियाक्ट गर्छ भनेको मतलब यो जोनमा रेसिस्ट्यान्ट मानिएको छ भनेदेखि यहाँबाट अलिकति करेक्सन आउला, तर पछि इभेन्चुअली यसलाई ब्रेक नै गर्ने हो। फेरि अर्को रियाक्सन जोन यहाँनिर होला, रेसिस्ट्यान्ट भनेको ठाउँ यहाँनिर होला, यहाँनिर केही साइड वाइज खेल्ला, अलिकति करेक्सन आउला, फेरि त्यसलाई ब्रेक गर्ने हो। भनेपछि बुल मार्केटमा रेसिस्ट्यान्ट भनिएको ठाउँलाई चाहिँ तपाईँले बेचेर भाग्नुपर्छ भन्ने होइन। अहिलेको अवस्थामा मेरो टेक भनेको तपाईँले जुन अब यो 18-22 को बिचमा जुन सेयर किन्नुभएको छ, 22 को आसपास जुन सेयर किन्नुभएको छ, 2200 को आसपास, त्यो सेयरको टार्गेट भनेको चाहिँ राम्रो भ्यालुमा किन्नु भएको छ, धेरै बेलुन भएको होइन, राम्रो भ्यालुमा किन्नु भएको छ भनेदेखि एटलिस्टमा डबलको टार्गेट राख्नुहोस् भनेर चाहिँ मैले भनेको छु। भनेपछि यो रियाक्सन जोनतिरबाट रेड क्यान्डल बनाउँछ भनेदेखि आत्तिने होइन, किन्ने मौकाको रूपमा लिने हो भनेर मैले नम्बर वानमा भन्न चाहेँ। अब यो रियाक्सन जोनहरू चाहिँ कहाँ कहाँ छ भनेर कुरा गर्दाखेरि मैले अघि भनिहालेँ, यहाँनिर रियाक्सन जोनै रियाक्सन जोन छ। यो अब 2365 मा नि छ, 2400 मा नि छ, 2425 मा नि छ, 2450-60 मा नि छ। भनेपछि जुनसुकै जोनतिरबाट चाहिँ के गर्न सक्छ त भन्दाखेरि बजारले रिट्रेसमेन्ट लिन सक्छ। हाम्रो तलतिरबाट एउटा ट्रेन्ड लाइन आएको छ यसरी, यो ट्रेन्ड लाइनबाट चाहिँ ट्रेन्ड लाइनसम्म करेक्सन लिने तरिकाले करेक्सन लिन सक्छ। अब यो करेक्सन लिन सक्छ भनेर चाहिँ तपाईँको बेच्नको लागि हतार गर्ने, रेड बनायो तपाईँले त बजार बुल भनेको रेड बनायो त भन्ने तरिकाले भन्नु भएन। हामीले के बुझ्नु पर्यो, त्यो रेड बनाउँछ भने किन्ने मौकाको रूपमा लिने। अब किन्नको लागि सेयर कहाँबाट पिक गर्ने भन्ने कुरामा थिएँ म अघि। सेयर कसरी चुज गर्ने त भन्दाखेरि सेयर चुज गर्नको लागि मैले अलिकति अगाडि एउटा कुराहरू फोकसमा भनिरहेको हुन्थेँ। तपाईँहरूलाई मैले के भन्थेँ भन्दाखेरि टप टर्नओभरमा कुन कुन सेयरहरू आउँछ त्यो सेयर हेर्नुहोस्, टप गेनरमा कुन कुन सेयरहरू आउँछ त्यो सेयरहरू हेर्नुहोस् र त्यो सेयरहरू हेरेर चाहिँ त्यो सेयरमा ब्रोकर एनालाइसिस नि गर्न सक्नुहुन्छ तपाईँहरूले, चाहिँ त्यो सेयरमा चाहिँ तपाईँको टेक्निकल एनालाइसिस नि गर्न सक्नुहुन्छ। त्यो सेयरहरूमा जानुहोस् भनेर मैले कुरा गरिरहेको थिएँ। पछिल्लो एउटा मिडियामा अन्तर्वार्ता दिँदा पनि मैले यो कुरालाई अलिकति बढी फोकस गरेर भनिरहेको थिएँ र मेरै च्यानलमा पनि तपाईँहरूलाई चाहिँ मैले भन्दाखेरि यो कुरालाई फोकस गरिरहेको थिएँ। अब स्क्रिप्ट पिक गर्नको लागि के गर्ने भन्दाखेरि अब स्क्रिप्ट भनेको तपाईँले कुन चाहिँ स्क्रिप्ट चाहिँ घटेको छ हेर्ने हो र कुन चाहिँ स्क्रिप्ट ज्यादा घटेको छ भनेर हेर्नुपर्छ सकेसम्म होइन। टर्नओभरलाई अझै पनि हेर्न सकियो, तर अहिलेको अवस्थामा पर्टिकुलर टाइममा भोलि पर्सि अहिलेको पोर्टफोलियो डबल भएपछि पर्टिकुलर सेक्टरले ट्रेन्ड लिन थालेपछि त्यति बेला हाम्रो स्ट्राटेजी फेरि टप गेनर हेर्नेमा हामी जान्छौँ। अहिलेको लागि हामीले के गर्न सक्छौँ त अहिले तत्कालको टाइममा भने तपाईँले टप लुजर्सको लिस्ट हेर्नु। अब टप लुजरमा के के परेको छ होइन, टप लुजरमा के के परेको छ भन्दाखेरि त्यो सेयरहरूलाई हेर्ने र राम्रो जोनमा भेटिन्छ भनेदेखि चाहिँ त्यो हायर लो बनाउन आइरहेको हुन्छ। हेर्नु, जब बजार बुल मार्केटमा घटेको हुन्छ त्यो सेयरहरू चाहिँ के गरिरहेको हुन्छ त हायर लो बनाउन आएको भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि त्यो हायर लो बनाउन आउँदाखेरि चाहिँ राम्रो जोनमा आएपछि किन्ने सेयर यसरी बढिरहेको हुन्छ र टप लुजरमा आएपछि हामीले यसरी रिट्रेसमेन्ट लिन थालेको सेयर हेर्छौँ होइन। टप लुजरमा आउने बित्तिकै किन्ने होइन, त्यो सेयरलाई फलो गर्ने। आज टप लुजरमा कुन कुन आएको छ त्यो सेयर तपाईँले चेक गर्नुहोस् होइन। त्यो सेयर चेक गरिसकेपछि तपाईँले ट्रेडिङ गर्न केही हेर्दै हुनुहुन्छ भनेदेखि त्यसपछि ट्रेन्ड लाइन यसरी प्लट गर्नुहोस् अथवा तपाईँको बोलिङ्गर ब्यान्ड लगाउनुहोस्, तपाईँलाई के हेर्न आउँछ त्यो लगाउनुहोस्। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड डिमान्ड जोन हुन्छ अथवा मुभिङ एभरेज च्यानल इन्डिकेटर लगाउन सक्नुहुन्छ। अनि त्यसको आसपास आउँछ नि हो भनेपछि त्यसको आसपास कुन कुन चाहिँ सेयर आइरहेको छ भनेर हेर्नको लागि टप लुजरबाट देखिन्छ। भनेपछि राम्रो डिमान्ड जोनमा जब आएको देखिन्छ त्यसपछि किन्नुहोस्। टप लुजरमा चाहिँ तपाईँले स्क्रिप्ट पिक गर्नको लागि हेर्नुभयो, स्क्रिप्ट पिक गर्नको लागि हेरिसकेपछि चाहिँ तपाईँले के गर्ने त त्यसकोमा चाहिँ टेक्निकल गर्ने, तपाईँको बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड युज गरेर गर्नुहोस्, तपाईँले चाहिँ सुपर ट्रेन्ड युज गरेर गर्नुहोस्। सुपर ट्रेन्डको लाइनतिर आएपछि सुपर ट्रेन्ड फ्ल्याट भरेर बसेको हुन्छ, त्यो लाइनतिर आएपछि किन्न सकियो, मुभिङ एभरेज च्यानलतिर आएपछि किन्न सकियो। भनेपछि यो तरिकाले चाहिँ हामीले स्ट्राटेजी बनाउन चाहिँ सक्छौँ। टप लुजरमा आएको सेयरहरूलाई हेर्न सक्नुभयो। अर्को अहिलेको समयमा युज गर्न सकिने स्ट्राटेजी भनेको तपाईँहरूले सबै सेक्टर हेर्नुहोस् होइन, रिसेन्टको र्यालीमा चाहिँ खासै बढ्न नसकेको सेक्टर हेर्नुहोस् र अहिले कमिङ वान विकको लागि चाहिँ तपाईँले सेयर हेर्दै हुनुहुन्छ किन्नको लागि भनेदेखि कुन चाहिँ सेक्टर चाहिँ कम बढिरहेको छ त्यो हेर्नुहोस्। जस्तै हिजो हाइड्रो पावर बढ्यो, आज हाइड्रो पावरमा फालेको भएदेखि त्यति राम्रो थिएन, आज फर्स्ट आवरमा हिजो फाइनेन्स बढेन, फाइनेन्स किन्दाखेरि चाहिँ फाइदा भएको देखिन्छ। भनेपछि अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले बढ्न बाँकी सेयरहरू हेर्नुहोस् होइन, बढिसकेको भन्दा चाहिँ अब बजारले रियाक्सन जोनको नजिक छ, एउटा हायर लो बनाउन आउन सक्छ, एग्रेसिभ बढेको सेयर एग्रेसिभ गर्न सक्छ भनेपछि अलिकति तपाईँको रिट्रेसमेन्ट लिइरहेको सेयरहरू हेर्नुहोस्। जस्तै आज हाइड्रो पावर धेरै बढेको छैन, तपाईँले हिजोको डेटा निकाल्नुहोस्, हिजोको डेटा निकालेर हाइड्रो पावरमा हिजोको धेरै धेरै बढेको सेयरहरू कुन चाहिँ थियो त्यो कुरा नोटिस गर्नुहोस्। अनि त्यो सेयरहरूमा आज पक्कै करेक्सन आएको होला भनेपछि अब करेक्सन आउँदाखेरि त्यो सेयरलाई चाहिँ तपाईँले हेर्न सक्नुभयो। जस्तै एक्जाम्पल मैले के दिएँ भन्दाखेरि हिजोको दिनमा जस्तै अब यो बाई रिकमेन्डेसन होइन, तपाईँहरूले आफै रिसर्च गर्नु होला। हिजोको दिनमा जस्तै अपीमा तपाईँको राम्रो भोल्युम आएको थियो, हिजोको दिनमा 8,83,000 किता, 8,83,000 किताको भोल्युम आएको थियो। अब आज यो खासै बढ्न सकेको छैन भनेपछि रिट्रेसमेन्ट आउँदाखेरि यसलाई हेर्न सकियो। फर इक्जाम्पल होइन, यस्तो टाइपको यसलाई तपाईँको यतातिर आउँदाखेरि यसलाई हेर्न सकियो होइन। अब हिजो बढिरहेको बेलामा किन्नुभन्दा अब रिट्रेसमेन्ट लिन जब थालेको छ रिट्रेसमेन्ट लिँदा किन्न सकियो। हिजोको दिनमा टर्नओभरमा के के आएको थियो, टर्नओभर दिनदिनै हेर्न पर्यो र टर्नओभरमा कुनै दिनमा हिजोको दिनमा आएको थियो, अस्तिको दिनमा टर्नओभरमा आएको थियो भनेपछि त्यहाँ केही प्लेयरहरू इन्ट्री भयो होला। अब जस्तै हिजो अपी बढेको थियो, एचडिएचपिसी बढेको थियो, एनएचपिसी बढेको थियो, त्यस्तै गरी रिडी बढेको थियो होइन। अब धेरैवटा सेयरहरू बढेको थियो हिजो। अब आज तिनीहरूमा अब कति कुनै कुनै बढ्यो होला, कुनै कुनैमा करेक्सन आइरहेको छ है। यो मैले इक्जाम्पल मात्र दिएको हो, बाई रिकमेन्डेसन होइन। फेरि भोलि मसँग यीमध्ये कुनै पनि स्क्रिप्टहरू छैनन् है, प्रमोसन गरेको होइन, फेरि कसै कसैले त्यसो भन्नुहुन्छ, त्यही भएर मैले भन्न चाहेँ। अब भनेपछि तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि अब आजको लिस्ट हेर्नुहोस् होइन। आज तपाईँको टप टर्नओभरलाई हिजोको कुरा छोडिदिउँ, आजको तपाईँले टप टर्नओभर हेर्नुहोस् होइन। टप टर्नओभरमा कुन कुन सेयर आएको छ, यिनीहरू घट्ने दिन त आउँछ हेर्नु होइन, यिनीहरू सधैँ बढेको बढे गर्ने होइन। अथवा आज टप गेनरमा कुन कुन आएको छ हेर्नुहोस्। अनि यो टप गेनरमा आज आएको सेयरहरू जब रिट्रेसमेन्ट लिन्छ, जब घट्न थाल्छ त्यसपछि किन्नुहोस्। भनेपछि अब भोलि किन्नको लागि बेस्ट कुन हुन्छ त भन्दाखेरि हिजो टप टर्नओभरमा आएको सेयरहरू भोलि घटेको देखिन्छ भने चाहिँ लिस्ट बनाएर राख्नु पर्यो। अब तपाईँको टप लुजरमा पनि देखिन्छ होला तिनीहरू भनेपछि तपाईँको अथवा यहाँ नेप्सेको वेबसाइटबाट चाहिँ डिक्लाइनवाला सेयर तपाईँले हेरेर हेरेर डिक्लाइन गरेको सेयरहरू कुन कुन छ त्यो कुराहरू हेर्न सकिन्छ होइन। धेरै माथि माथि गएको त किन्नु म भन्दिनँ, अलिकति तल तल भएको सेयरहरू चाहिँ अथवा डिक्लाइनको लिस्टमा कुन कुन आएको छ भनेर हेर्नु र त्यसपछि यिनीहरू चाहिँ रिट्रेसमेन्ट लिइरहेको सम्भावना हुनसक्छ। भनेपछि तपाईँको यस्तो खालको सेयर हेरेर यिनीहरू सेयरहरूलाई चाहिँ घट्दो क्रममा किन्नुभयो भनेदेखि चाहिँ बेटर हुन्छ। भनेपछि अब बढ्न थालेपछि बुल मार्केट हो, बढ्न थालेपछि किन्न नपाउने तरिकाले बढेको हुन्छ सेयर। जब रिट्रेसमेन्ट लिएको हुन्छ, रिट्रेसमेन्ट लिएको बेलामा किन्दाखेरि चाहिँ अबको लागि बढी फाइदा हुन्छ। र अब सिम्पल रिकमेन्डेसन भनेको चाहिँ अब यो एउटा टेक्निक भयो हेर्नु होइन। मेरो साइडको रिकमेन्डेसन भनेको दिनदिनै भिडियो बनाउनु पर्ने पनि छैन, केही पनि छैन। मेरो साइडको रिकमेन्डेसन भनेको सेयर किन्नुहोस्, राम्रो जोनमा भएको सेयर किन्नुहोस् होइन। त्यसपछि ब्यालेन्स पोर्टफोलियो राख्नुहोस्, डबल नहुन्जेलसम्म यो रियाक्सन जोन। अब भोलि तपाईँको कहाँबाट 2400बाट करेक्सन आउला कि होइन, यो 2380तिरबाट आउला कि अथवा 2460 पुगेर आउला कि, यो कुराको तपाईँले चाहिँ टेन्सन नलिनुहोस्। सेयर किन्नु भएको छ भनेदेखि माथि तल भइरहन्छ। फ्लोर सिटको कुरा पनि नहेर्नुहोस्, हेर्नु एउटा खेलाडी छिर्छ, अर्को त्यो निक्लिन्छ, त्यसपछि अर्को छिर्छ, फेरि फेरि त्यो निक्लिन्छ, खेलाडीले म्याचिङ गराइदिन्छ, खेलाडीलाई पनि थाहा छ अहिले फ्लोर सिट हेर्न मिल्छ सबैले भनेर उनीहरूले त्यहाँनिर अनेक म्यानिपुलेसन गरिदिन्छ नभए हेर्नु होइन। त्यो कारणले गर्दा डबल नहुन्जेलसम्म कुनै पनि सेयर बेच्नको लागि तपाईँले चाहिँ राम्रो जोनमा किन्नुभएको सेयर छ, 2200 आसपास 2200 तल किन्नुभएको सेयर छ भनेदेखि डबल नभइकन, एटलिस्टमा डबल नभइकन चाहिँ बेच्नको लागि नहेर्दाखेरि राम्रो जस्तो लाग्छ। मैले अघि भनेको स्ट्राटेजीहरू पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। आजको दिनमा कुन सेयर बढेको छ हेर्ने र त्यो सेयर जब करेक्सन आउँछ त्यो सेयर करेक्सन आएको दिनमा चाहिँ किन्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ। अब अहिलेको लागि मैले बेस्ट देखेको भनेको बढिसकेको सेक्टरहरू पनि ठिक छ, life insurance non life insurance अझै पनि धेरै बढेको छैन। मैले एउटा देखेको बजार बढ्ने भएपछि हाई क्याप पनि चल्छ, तपाईँको यो कमर्सियल ब्याङ्कमा पनि मैले राम्रो पोटेन्सियल देख्छु अबको लागि होइन। अब त्यस्तै गरी तपाईँको हाइड्रो पावरको पनि तलतिरको रेटमा भएको सेयरहरूमा अझै पनि राम्रो पोटेन्सियल छ हेर्नु। मिड क्यापहरू अझै पनि 300 तल छ होइन, मैले नाम लिन चाहिनँ। मिड क्यापहरू लगभग लगभग 80 लाख किताबभन्दा तलतिर भएको सेयरहरू अझै पनि 300 तल मैले दुई चारवटा देखिरहेको छु, त्यो तपाईँहरूले रिसर्च गर्नुहोला, त्यो अझै पनि पाइन्छ। त्यसपछि तपाईँहरूले फाइनान्सहरू पनि होइन, फाइनान्सहरू पनि 500 तलको फाइनान्स पाइरहनु भएको छ भनेदेखि फाइनान्सहरू त्यस्तो खालको फाइनान्सहरूमा पनि लगानी गर्न सकिन्छ 500 आसपास 500 तलको फाइनान्समा। Life insurance non life insurance दुइटै सेक्टर खासै बढेको छैन, यिनीहरूमा हेर्न सकियो। तपाईँको माइक्रो फाइनान्सको पनि मैले के देखिरहेको छु भन्दाखेरि तपाईँहरूलाई एउटा मैले प्याटर्न बुझाउन चाहेँ। हाइड्रो पावरको लो क्याप हाइड्रो पावरहरू सर्लक्कै बढेर माथि गयो है, लो क्याप हाइड्रो पावरहरू 400 500 600 होइन, कुनै हजारतिर पनि पुगे। अनि त्यसपछि हाई क्याप हाइड्रो पावरहरू मिड क्याप हाइड्रो पावरहरू चलेका थिएन होइन, जस्तै हिजोको दिनमा रिडी एचडिएचपिसी होइन, एकेजेसिएलहरू यिनीहरू राम्रो बढ्यो नि होइन, सबै लो क्याप मात्र बढ्छ भन्ठानेको थिए धेरैजनाले, तर मिड क्याप हाई क्यापहरू पनि हिजो एनएचपिसीहरू हिजो अस्तिको दिनमा राम्रो बढ्यो। त्यस्तै गरी मैले अर्को पोटेन्सियल देखेको यस्तै खालको हुन सक्ने भनेको चाहिँ तपाईँको मैले माइक्रो फाइनान्स देख्छु। माइक्रो फाइनान्सको लो क्यापहरू 3000 3200 2500 2000 त्यतातिर पुगिराख्दाखेरि माइक्रो फाइनेन्सको हाई क्यापहरू अझै पनि तपाईँले 700, 750 होइन, 800, 850, 900को आसपासमा अझै पनि पाउनुहुन्छ। जस्तो गरी यो हाइड्रोको यो एकेपिएल, अपी, एचडिएचपिसी जस्ता सेयरहरू जुन तल थिए होइन, यी सेयरहरू जुन बढ्न सकेका थिएन मिड क्याप हाई क्यापहरू होइन, मैले यो नामहरू सम्झेँ, अरूहरू पनि बढेका छन्। जस्तो गरी यो हाई क्यापहरू पनि हाइड्रो पावरको चलेको छ नि, मैले माइक्रो फाइनेन्समा चाहिँ पोटेन्सियल देखेको छु। माइक्रो फाइनेन्सको कस्तो सेयरमा भन्दाखेरि बढ्न बाँकी माइक्रो फाइनेन्सहरूमा, यसमा पनि मैले पोटेन्सियल देखेको छु। भनेपछि अब तपाईँहरू बजार बढिसक्यो, म त छुटेँ, माथि गएर गर्दा रियाक्सन जोनबाट रियाक्सन बनाउँदा म फेरि घट्यो भने के गर्ने भन्ने टेन्सन छ भनेदेखि बढ्न बाँकी यो पोटेन्सियल भएको मैले पछिल्लो एक मिनटमा जुन जुन लिस्टहरू कुरा गरेँ यस्तो खालको सेयरहरू खोज्नुहोस् र ती सेयरहरूमा घट्यो भने पनि एभरेजिङ गर्ने अथवा ती सेयरहरू खासै बढेका छैनन् ती सेयरहरूमा चाहिँ तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ। जस्तै मैले केही एक्जाम्पल दिन चाहेँ होइन, एक दुईवटा कम्पनीको नाम पनि लिएँ मैले। जस्तै माइक्रो फाइनेन्सहरू धेरै बढिसक्यो, तपाईँहरूले सिबिबिएल हेर्नुहुन्छ भनेदेखि हाई क्याप भएकै कारणले गर्दा धेरै बढेको छैन, फन्डामेन्टल पनि राम्रो छ, हाई क्याप भएकै कारणले गर्दा उल्का धेरै बढेको छैन, 1000 तल पाइरहेको छ। तपाईँहरूले अर्को भनेको मेरो माइक्रो फाइनेन्स हेर्नुभयो भने पनि यो पनि अलिकति मिड क्याप जस्तो छ, तपाईँ खासै बढेको छैन। हेर्नु पछिल्लो टाइममा तपाईँले यहाँ हेर्नुहुन्छ भनेदेखि खासै बढेको छैन होइन। अब त्यस्तै गरी तपाईँले अर्को हेर्नुहुन्छ भनेदेखि आरएसटिसी हेर्नुभयो भनेदेखि यो पनि मिड क्याप जस्तो छ माइक्रो फाइनेन्सको लागि, यो पनि खासै बढ्न सकेको छैन। अब त्यस्तै गरी अब अरूहरू पनि होला होइन, थुप्रै तपाईँहरूले लिस्ट पत्ता लगाउनुहोस् होइन, हेर्नुहोस् माइक्रो फाइनेन्सको सस्तो सेयरहरू कुन चाहिँ छ होइन, फन्डामेन्टल राम्रो भएको सस्तो सेयरहरू कुन चाहिँ छ त्यो कुराहरू हेर्नुहोस्। हाइड्रो पावरमा पनि यस्तो खालको सेयर पाइन्छ, इन्सुरेन्समा पनि पाइन्छ भनेपछि अब सबै, अनि फाइनेन्समा पनि पाइन्छ। इभन फाइनेन्समा पनि 500 आसपास 500 बिलो भएको फाइनेन्सहरू जस्तै अब एनएफएस 900 आसपास पुग्यो, त्यस्तै खालको फाइनेन्सहरू चाहिँ तपाईँको 500 आसपासमा पाइरहेको छ अझै पनि। भनेपछि अब एनएफएस 900मा बस्ने त्यो सेयर चाहिँ अब यहाँ 500तिर किनेर चाहिँ त्यो सेयर चाहिँ 450 400 आउने सम्भावना त म चाहिँ अब देख्दिनँ। अब भनेपछि त्यस्तो खालको सेयरहरू खोज्नुहोस्। भनेपछि यस्तो खालको सेयरहरू हेरेर चाहिँ किनियो भनेदेखि चाहिँ बजार बढिरहेको छ, कुन जुनसुकै जोनबाट करेक्सन आउन सक्छ, करेक्सन आउन सक्ने जोनहरू मैले अघि भनिहालेँ, त्यो जोनबाट करेक्सन आउँदा पनि तपाईँको उल्का घट्दैन। बजार बढिसक्यो म त छुटेँ जस्तो लागेको छ भने यस्तो खालको सेयरहरूलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब मैले माथि जुन सेयरहरूको नाम लिएँ यो कुनै पनि बाई रिकमेन्डेसन होइन, तपाईँहरूले चाहिँ आफ्नै रिसर्च गर्नुहोला, यस्तो टाइपको खोज्नुहोला भनेको मैले यो किन्नु भनेको होइन, यस्तो टाइपको सेयरहरू चाहिँ तपाईँहरूले खोजेर लगानी गर्नुभयो भनेदेखि चाहिँ अब बजार बढिसक्यो के गर्ने के गर्ने भनेर कन्फ्युजन भएको छ भनेदेखि यस्तो टाइपको सेयरहरूमा चाहिँ आँखा लगाउनु होला। र यो सँगसँगै मैले तपाईँहरूलाई एउटा नोटिस पनि दिएँ, तपाईँहरूलाई चाहिँ के प्रब्लम भइरहेको छ, एसिस्टेन्स चाहिएको छ होइन, म आफूले सकिनँ, कसैले चाहिँ अलिकति हेल्प गर्दै हुन्थ्यो जस्तो लागेको छ भनेदेखि तपाईँहरूले हाम्रो विभिन्न पेड सर्भिसहरू लिन सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9803674997 यो नम्बर रहेको छ है। तपाईँहरूले डिरेक्ट कल नलाग्न सक्छ होइन, तपाईँहरूले मेसेज छोड्नुभयो वाट्सएप, भाइबर, टेलिग्राममा मेसेज छोड्नुभयो भनेदेखि हामीले फ्री भएको टाइममा हेरेर चाहिँ तपाईँको मेसेज अलिकति अब मेसेज गर्ने बित्तिकै रिप्लाई नआउन सक्छ, आधी घन्टा एक घन्टापछि आउन सक्छ, जे होस् मार्केट ओपन अगाडिसम्ममा आइसकेको हुन्छ। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसेसहरू क्लास पनि चल्दैछ हाम्रो नेक्स्ट विकतिरबाट र हाम्रो एउटा एसिस्टेन्ट सर्भिस पनि छ, त्यो लिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले ग्रुपको लागि भए ग्रुपको लागि, क्लासको लागि भए क्लासको लागि भनेर 9803674997 यो नम्बरमा चाहिँ हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै मेसेज सेन्ड गर्न चाहिँ सक्नुहुन्छ है त। र फेरि भने मैले यतातिर किनेको सेयरहरू ओभर ट्रेडिङ गर्न नखोज्नुहोस्, राम्रो जोनमा भएको सेयरहरू किन्नुहोस्, त्यसपछि एटलिस्ट डबल हुनको लागि वेट गर्नुहोस्। बजारले बुलिस र्याली लिइसक्यो, बिचबिचमा करेक्सन लिएला, यहाँसम्मै आइदिए पनि होइन, फेरि 2200 नै रिटेस्ट गर्न आइदिए पनि प्रब्लम भएन। बिचको यो मुभलाई क्याप्चर गर्न नखोज्नुहोस्, एटलिस्ट डबलको टार्गेट राख्नुहोस्। त्यो भयो भनेदेखि तपाईँहरूको लगानी सुरक्षित हुन्छ, तपाईँको बजारले चाहिँ तपाईँलाई सुख दिन्छ, नत्र भनेदेखि धेरै ट्रेडिङ गरियो भनेदेखि कमाउने भन्दा चाहिँ तपाईँको कमाएको जस्तो हुन्छ। बुलको इन्डसम्ममा त्यो पैसा चाहिँ बुलबाट अलिकति घट्दाखेरि कहाँ पुग्छ कहाँ पुग्छ, एटलिस्ट पहिला पोर्टफोलियो डबल हुन दिनु, ओभर ट्रेडिङ नगर्नु। यति नै भन्न चाहेँ। Thank you सबैजनालाई।